आज सुरु भयो, राम्रो भएको छ। खास गरी देशको परिस्थितिको बारेमा, समाजवादी मोर्चाको भूमिकाको बारेमा, त्यसपछि आगामी कामहरूको बारेमा छलफल सुरु भएको छ। आज साँझ फेरि 6 बजेबाट यहीँ बैठक हुन्छ, त्यसपछि निर्णय हुन्छ, निर्णय हामी लिएर आउँछौँ।
अनि तपाईँहरूको फेरि तपाईँहरू वार्ता पनि हुन्छ होइन, शान्ति प्रक्रियामा आउनु भएको छ, अहिले फेरि तपाईँहरूलाई फेरि वारेन्ट पनि निकालिरहेको छ, यो विषयमा कुरा भएको भएन।
होइन, त्यो विषय पनि साँझ हाम्रो छलफल हुन्छ। यो चाहिँ चल्दैन। हामीले के भनेका छौँ भने नि, यो जो खालको छ सहमति पनि गर्ने, घेराबन्दी पनि गर्ने जो खालका चित्रहरू देखिया छन् त्यो चाहिँ हुँदैन। हामीले छलफल सुरु गरेका छौँ, साँझ हुन्छ, साँझको निर्णय है।
आजै केही निष्कर्ष आउँछ?
आज आउँछ साँझ है। हस्,
हस्, thank you sir.
सरकारसँग 4 बुँदे सम्झौता गरेर आएको छ नि नेकपा बिप्लवको, अनि सरकारसँग उसले सहमति गरेर शान्तितिर आयो, अनि अहिले चाहिँ फेरि उहाँहरूको नाममा चाहिँ वारेन्टहरू जारी भइरहेको छ। उहाँहरूले यो विषयमा असन्तुष्टि पनि जनाइरहनु भएको छ। यो विषयमा प्रधानमन्त्रीज्यूले के भन्नुभयो?
होइन, यस सन्दर्भमा त त्यो अदालतले गरेको कुरा स्वयं प्रधानमन्त्रीमाथि पनि गर्यो होइन।
विप्लवले त अहिले त रिसाइरहनु भएको छ,
अब यस्तो कुरा त अब अदालतको प्रक्रियामा हामीले हस्तक्षेप गर्ने कुराहरू भएन, त्यो अदालतले आफ्नो ढङ्गले गरिरहेको हुन्छ। सरकारको तर्फबाट जे चार बुँदे सम्झौता भएको हो त्यो कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ।
कार्यान्वयन त फेरि उहाँहरूको नाममा वारेन्ट आइरहेछ, अनि कार्यान्वयन कसरी हुन्छ? उहाँ धरपकड गर्ने यताउता भइरहेछ।
त्यो अब अदालतको निर्णयहरू आफ्नो ठाउँमा छ भनेर भनिहालेँ, तर त्यसलाई कार्यान्वयन गर्ने सरकारको जुन प्रक्रिया छ त्यो प्रक्रिया अनुसार अगाडि बढ्छ। यसमा चाहिँ हाम्रो सहमति छ।